अहिलेको यो आधुनिक समयमा हामी मानिसहरूलाई खानपान र जीवनशैलीको कारणले गर्दाखेरि विभिन्न रोग व्याध तथा चाहिँ समस्याहरू देखा पर्ने गरेको छ, जुन चाहिँ औषधि उपचार गर्दाखेरि सन्चो हुने र औषधि उपचार गर्न छोडिसकेपछि चाहिँ जस्ताको जस्तै हुने समस्याहरू धेरैमा देखा परेको छ। नमस्कार साथीहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सबैको चासो युट्युब च्यानल। यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै नजिकै रहेको बेल घन्टीलाई पनि क्लिक गर्नुहोला, जसले गर्दाखेरि आगामी दिनहरूमा हामीले अपलोड गरेका यस्तै खाले भिडियोहरू तपाईहरूमा सबैभन्दा पहिला आइपुग्नेछ। साथीहरू, आज विशेष गरेर उच्च रक्तचापका बिरामीहरूले के खानेकुराहरू खान हुन्छ, के खानेकुराहरू खान हुँदैन भन्ने विषयवस्तु लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। साथीहरू, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक र सेयर भने गर्न नबिर्सिनुहोला है त। साथीहरू, आजको टपिक सुरु गरौँ है त। उच्च रक्तचापका बिरामीहरूले के के खान हुन्छ? सबैभन्दा पहिला एक नम्बरमा चाहिँ हरियो सागसब्जीहरूमा रायो, चम्सुर, पालुङको साग पर्याप्त मात्रामा खानुपर्दछ, जसले उच्च रक्तचापलाई फाइदा पुर्याउँछ। दुई नम्बरमा तरकारीमा हरियो गेडागुडी, सिमी, बोडी, आलु, टमाटर, काउली, ब्रोकाउली, घिरौँला, तोरिङ्गल, मुला, लौका आदि खाँदाखेरि उच्च रक्तचापलाई फाइदा पुग्छ। त्यसपछि गएर माछा मासुमा चाहिँ तपाईँको चाहिँ सफा स्वस्थ माछा र छाला हटाएको कुखुराको मासु खाँदा पनि उच्च रक्तचापलाई राम्रो हुन्छ। र तपाईँको भात खाँदाखेरि उसिनेको चामल तथा ब्राउन राइसको भात खाने वा छोक्रासहितको गहुँको रोटी खाने र भुटेको गहुँ खाँदा पनि लाभदायक हुन्छ उच्च रक्तचापलाई साथीहरू। त्यसपछि गएर 5 नम्बरमा चाहिँ तरकारीमा नियमित रूपमा चाहिँ लसुन, प्याज र अदुवालाई प्रयोग गर्ने गर्नुपर्दछ। फलफुलहरूमा केरा, स्याउ, सुन्तला, तरबुजा, अमला, अनार, बदाम, ओखर, क्युबी आदि खान सकिन्छ। र सलाद खाँदाखेरि प्याज, काँक्रा, मुला, कागतीको चाहिँ तपाईँको चाहिँ सलादको रूपमा प्रयोग गरेर खाँदाखेरि राम्रो हुन्छ। सुँगुरको मासु खाँदाखेरि चाहिँ बोसो हटाएको सुँगुरको मासु, दही, सक्खरखण्डा र रेड वाइन खान सक्नुहुन्छ। र एक चम्चा प्याजको रसमा एक चम्चा शुद्ध मह मिसाएर दैनिक एकपटक पिउँदाखेरि, सेवन गर्दाखेरि उच्च रक्तचापलाई धेरै फाइदा पुग्छ। त्यसै गरी तपाईँको एक गिलास मनतातो पानीमा एक चम्चा दालचिनी पाउडर मिसाएर नियमित पिउँदाखेरि पनि उच्च रक्तचापलाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। साथसाथै राति सुत्ने बेलामा आधा चम्चा मेथीको दानालाई भिजाई भोलिपल्ट त्यसको रस सेवन गर्दाखेरि पनि उच्च रक्तचाप नियन्त्रणमा आउँछ। बिहान खाली पेटमा लौकाको जुस सेवनले उच्च रक्तचापलाई तुरुन्तै तपाईँको चाहिँ नियन्त्रण ल्याउने काम गर्दछ। कागतीको रस सेवनले हाम्रो रक्तवाहिनी नलीलाई चाहिँ तपाईँको चौडा बनाउन मद्दत गर्छ, जसको कारणले रक्त प्रवाह राम्ररी भई उच्च रक्तचापलाई नियन्त्रण गर्दछ। साथीहरू, बिहान खाली पेटमा आधा गिलास गहुँ नियमित सेवन गर्दा उच्च रक्तचाप सम्बन्धी सबै समस्यालाई समाधान गर्दछ। काँक्रा, अदुवा र कागतीको जुस बनाएर दैनिक पिउने, अमला, अश्वगन्धा, सर्पगन्धा एवं अर्जुन वृक्षको बाहिरी बोक्रालाई बराबर मात्रामा पिसेर त्यसको चूर्णलाई साँझ बिहान सेवन गर्ने, एक एक ग्राम सुकेको धनियाँ र सर्पगन्धालाई 2 ग्राम मिश्रीसँग पिसेर चाहिँ पानीसँग पिउने, सलगमको तरकारी या जुस बनाएर दैनिक पिउने गर्नुपर्दछ। साथीहरू, त्यसै गरी आजको अर्को टपिक उच्च रक्तचापका बिरामीहरूले चाहिँ के के खानेकुराहरू खानु हुँदैन त भन्ने टपिक सुरु गरौँ है त। साथीहरू, उच्च रक्तचाप भएका व्यक्तिहरूले चाहिँ चिल्लो, पिरो, तारेको तथा झानेको खानेकुराहरू, बोसोयुक्त मासु तथा रातो मासुहरू खानु हुँदैन, जसले उच्च रक्तचापलाई धेरै बढाउने काम गर्छ। मदिरा सेवन गर्नु हुँदैन, अचार, पापड जस्ता चिजहरू खानु हुँदैन, दुध, दही, घिउ बढी सेवन नगर्ने, किनभने एक कप शुद्ध दुधमा चाहिँ तपाईँको 8 ग्राम चिल्लो हुन्छ, जसमा 5 ग्राम सन्तृप्त चाहिँ फ्याट नै हुन्छ, जुन शरीरको लागि हानिकारक हुन्छ। डोनट नखाने, यो खाँदा मिठो भए पनि यसमा हुने चिल्लोले चाहिँ उच्च रक्तचापलाई बढाउने काम गर्छ। चिनी तथा चिनीयुक्त खानेहरूको अधिक सेवन नगर्ने, जसले उच्च रक्तचाप बढाउने काम गर्दछ। चाउचाउ, चाउमिन तथा अन्य फास्टफुडहरू नखाने, चाउचाउसँगै धेरै नुन तथा चिल्लो भएका फास्टफुडहरूले रक्तचापलाई बढाउने काम गर्छ। कफी नखाने, कफीमा पाइने क्याफिन भन्ने तत्त्वले रक्तचापलाई बढाउने काम गर्दछ साथीहरू। त्यसैगरी सेकुवा तथा सुकुटीहरू नखाने, यसले पनि चाहिँ तपाईँको रक्तचाप बढाउने काम गर्छ। सोडियमयुक्त खानेकुराहरू नखाने गर्नुपर्दछ साथीहरू। यदि तपाईँहरूले यी खानेकुराहरू बार्नु भएको खण्डमा तपाईँहरूलाई चाहिँ रक्तचाप नियन्त्रण गर्न धेरैभन्दा धेरै मद्दत पुग्नेछ भन्दै अर्को भिडियोमा भेट हुनेछौँ। हस्त, धन्यवाद।